खोर्सानीको बिउ चाहिँ यति छ हेर्नु न, तर खिलेर चाहिँ दामी खालको साग रहेछ।
भन्दा भन्दा
पर्नु चाहिँ सुरु भयो। नानी हिँड। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि बिहानको ड्युटी लाग्दैछु म चाहिँ डेरी। आज पनि अलिकति बिहान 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 चाहिँ चिसो छ, तर अब बिस्तारै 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 गरम चढ्दै चाहिँ जान्छ है। अस्तिको दिन पानी मजाले आउँछ होला भनेको आएन, हल्का मात्रै आयो। अनि अलिकति चिसो चाहिँ जाडो चाहिँ बढायो है। र अब आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। आज अलिक ढिलो भयो सधैँको भन्दा चाहिँ, सबैजना फर्किँदै होला डेरीबाट पनि। म चाहिँ जाँदैछु अलिक छिटो छिटो, कोही बेला ढिलो हुन्छ कोही बेला छिटो हुन्छ, त्यस्तै हो घरको कामले के गर्दा। मजाले फुल्दैछ यहाँनिर नि मटरको चाहिँ। बाख्राहरूलाई पनि छोडिदिएँ बिहानको एक चरण काम अब झिक्राहरू निकाल्नु है, त्यसपछि चाहिँ बाख्राको पाठोलाई पनि भित्र थुनिदिइराख्छु। हाम्रो व्यापारीलाई चेन्ज गर्ने बेला भयो, साह्रो ठग्नु थाल्यो अहिले व्यापारीले।
अन्त आज सब्जी बनाएन भन्दा बनाउँदैन, भन्दा भन्दा भन्दा।
बोला बोला आज हेर्नु त अन्त धनियाँ दामी छ योपालिको है। ए
त्यसो त्यसो नगर्नु भन्दा।
ल लागेको घाँसतिर बिहानको ड्युटी तिन भाइ। यहाँ दामी भयो है, दामी जग्गामा भयो यो। ल धारी पनि पुग्यो मेरो चाहिँ है। निक्लिनु पर्ने चाहिँ यस्तो उकालो छ, साथीहरू माथि काट्दैछ है, एकजना दाजु चाहिँ यहाँ काट्नु हुँदैछ। अब चाहिँ निक्लिने। अफ पसिना पनि भयो स्पिड काटेकोले गर्दाखेरि चाहिँ घाँस। अब चाहिँ जङ्गलतिर घाँस पनि साह्रै पाउनै छोड्यो नि त, कम्ती कम्ती पाउँछ। मेन चाहिँ बाख्राको लागि नै घाँस छैन है। अनि बाख्राको लागि चाहिँ जङ्गल आउनै पर्छ हामी। बारीमा पनि डाले घाँसहरू छैन, त्यसले गर्दाखेरि चाहिँ गाईलाई त अम्लिसो छँदैछ अहिले, अम्लिसो कटाइ हुन्छ। अनि अब चाहिँ निक्लिने उकालै उकालो। ल घाँस पनि लिएर आएँ। पसिना पसिना भयो। यहाँ चाहिँ रन्जुले झ्यास टोकाइदिँदो रहेछ। ल हल्दी हाम्रो यहाँ सुकाइरहेको छौँ है, अस्ति काटेको मजाले सुक्दैछ यो चाहिँ। अनि यहाँ चाहिँ हेर्नु ल, हाम्रो ग्राउन्ड अर्किड चाहिँ फुल्नुको लागि रेडी, सबै कोपिला लागेर हेर्नु न। वाउ, यो फुलहरू चाहिँ यति दामी देख्दैन है यहाँनिर हेर्नु। आज भने पनि मौसम चाहिँ अलिकति बादल लागिरहेको छ आकाशतिर है, गाउँघर यस्तो देखिरहेको छ। जाडो धेरै बढ्यो आज। बाख्राको पाठा कराएर चाहिँ मर्र यिनीहरूलाई दुध खानु छोडिदिन्छु। आम्मामामामा कराएको कराएकै जाडो बढ्यो। अब चाहिँ हिरो पानी आउँछ क्या हो आज पनि। कराएको कराएकै तिमीहरू। चाहिँ यति बेला ठिक्कै दुध खाने टाइम भएको कि, अनि दुध खाएर फेरि हुल्दिहाल्नुहुन्छ, नभए त यिनीहरूले बदमास गरेर केही राख्दैन नि त हौ। त्यसले पनि खाँदैछ खसी हो। अब चाहिँ हाम्रो पनि मटरहरू फुलेर पेप्टा लाग्नु सुरु भयो है। यति बेला चाहिँ टक्कै पानी आइदिएको चाहिँ यो मटरले धेरै काम गर्थ्यो, राम्रो हुने थियो मटर चाहिँ, किनभने अब चाहिँ पुरा फल्ने बेला भयो नि त। यसरी फुलहरू खिलेर चाहिँ हेर्नु टक्क अब चाहिँ पेप्टा लाग्दैछ नि त, यहाँ पनि लाग्नु सुरु भएको छ पेप्टा। हाम्रो चाहिँ विशेष गरी चाहिँ के भयो भन्दाखेरि चाहिँ मकै चाहिँ सबै सकिदिने रहेछ यो चराले। र यहाँ चाहिँ साग हेर्नुहोस् है, बिउ राखेको हाम्रो साग यतिको भइसकेको छ।
यहाँ त उयो पनि लाउनु नपाएर फल्नु आँट्यो यहीँनिर, सिटा लाउनु पाइनँ नि त मैले। यहाँ हेर्नु साग यो, वाउ है। अनि यहाँनिर एउटा फेरि साग हेर्नुहोस् ल, यो चाहिँ दामी साग हुँदो रहेछ। मैले चाहिँ त्यति थाहा भएन पहिला। यसको चाहिँ पत्ता पनि यस्तो लेप्टा लेप्टा भएर आउँदो रहेछ है। यो चाहिँ अलिकति गुजुमुजु कुचे कुचेको साग हुँदो रहेछ। बर्खामा चाहिँ त्यति राम्रो हुँदैन रहेछ, तर हिउँदोमा चाहिँ एकदमै दामी है, खानु पनि मिठो यो साग है। अस्ति हामीले टिपेको नि त, यो चाहिँ एकदमै दामी लाग्यो मलाई साग चाहिँ। हेर्नु न, यसको पत्ता पनि यति लामो लामो है, यति दामी हेर्नु, गुजुमुजु परेको साग। यसको चाहिँ बिउ हुनुहुन्छ अझै दामी हुन्थेछ। यस्तो हेर्नु न, पत्ता पनि गुजु मुजु परेर आएको छ पत्ता नि, दामी खालको साग रहेछ यो चाहिँ। खत्तम बनाउने रहेछ नि त हौ। अब चाहिँ म चाहिँ बारीमा आज चाहिँ हिजो मैले बोकिराखेको मल है, त्यहाँनिर चाहिँ टक्कै जग्गा बनाएर है खोर्सानीको ब्याट राखिदिनु पऱ्यो भनेर चाहिँ लागेको है बारीमा। यो मुलाको बिउ पनि सबै अब यहाँनिर उयो लाउनु पर्ने, सबै भाँचिने बेला भइसक्यो। यति दामी आएन, फर्स्टमा चाहिँ त्यति राम्रो आएको थिएन, तर अहिले चाहिँ हेर्नुहोस् न, लाई लागेछ नि यहाँनिर। लाई लाग्यो भने चाहिँ खत्तम हुन्छ। यो चाहिँ लाई भन्छ है, यो किरा लाग्यो भने चाहिँ खत्तम बनाइन्छ नि त बिउलाई चाहिँ। यसलाई चाहिँ म टिपेर फ्याँकिदिनु पऱ्यो। यसले चाहिँ के अरे यो फलै लाग्नु पाउँदैन, यस्तो किरा लागिदिन्छ, लाई किरा लागिदिन्छ। कति मजाले आएको छ बिउ चाहिँ हेर्नु न। तर बिचबिचमा चाहिँ लाई किरा लाग्दो रहेछ, यहाँ पनि लाग्दो रहेछ। यसरी लाई किरा लाग्यो भने फेरि बिग्रिने डर हुन्छ। पुतली पनि आइरहेको छ यहाँनिर। इस, कति मजाको पुतली यहाँनिर। साग पनि डुकु पनि सक्यो अब चाहिँ। ल यहाँ चाहिँ अब मल टक्कै फिट्ने है, फिटेर चाहिँ त्यहाँदेखि ड्याङ ड्याङ बनाउने, ड्याङ ड्याङ बनाएर चाहिँ त्यहाँदेखि चाहिँ खोर्सानी माथि टक्कै लगाइदिएपछि चाहिँ पानी हालिदिनुपर्छ, त्यहाँदेखि चाहिँ पलाउँछ। अब चाहिँ टक्कै यसलाई फिटिदिनुपर्छ, मल र माटो है टक्कै मिलाएर चिल्लो बनाएर त्यहाँदेखि चाहिँ खोर्सानी छर्नु पऱ्यो नि त। अहिले चाहिँ जाडो जाडो मौसम भइरहेछ, हावा चल्दैछ है, मजाले काम गर्नु चाहिँ तर मजा आउँछ यस्तोमा चाहिँ खन्नु ओर्नु एकदमै शीतल छ नि त, शीतलमा चाहिँ मजा आउँछ खन्नुको लागि चाहिँ। खोर्सानीको बिउ चाहिँ यति छ हाम्रो, यो मैले पछि निकालेको, यो चाहिँ अगाडि निकालेको है। अब यो कति ड्याङ चाहिँ हुन्छ होला यसलाई हेरौँ अब।
स्लो मोसनमा बनाइदिएको।
अब भने चाहिँ मैले जग्गा चाहिँ रेडी बनाइसकेको छु, खनेर माटो फिटेर मल फिटेर है। 1 2 3 4, 4 ड्याङ, तर ठुल्ठुलो ड्याङ भएको छ है। बिउले पनि पुग्छ कि पुग्दैन हेरौँ। अब चाहिँ टक्कै खोर्सानी लगाइदिन्छु, त्यसपछि चाहिँ पुर्नुपर्छ। ल अब भने चाहिँ हाम्रोतिर पनि पानी पर्ला जस्तो भइसक्यो है, पुरै कालो भएर आयो है। यता उँभो पनि कालो भएर आउँदैछ। म चाहिँ अब खोर्सानीको बिउ चाहिँ छरिदिन्छु है, छरेर फेरि पुर्नुपर्छ। अनि त्यसको लागि चाहिँ पन्जा चाहिन्छ, पन्जा बिना चाहिँ फेरि खोर्सानीले पोल्छ नि त बिउले। अब चाहिँ छरिदिने, त्यो टक्कै बिरुवा छरिदियो भने चाहिँ पानी पर्नु सुरु भएको जस्तो छ है। अब त लु आहा छिटाउँदैछ, यो उयो गर्नु पनि भ्याउला जस्तो छैन, पर्नु चाहिँ सुरु भइगयो, छिटाउनु सुरु भइगयो। यसलाई छरिराख्नु मात्रै भ्याउला जस्तो छ। ल अब चाहिँ मैले बिउ पनि छरिदिइसकेको छु है, बिरुवा होइन बिउ चाहिँ। अनि अब यसलाई चाहिँ के गर्नुपर्छ भने टक्कै माटो, हल्का माटोले चाहिँ पुरिदिनुपर्छ है। त्यहाँदेखि चाहिँ पानी ठ्याक्कै लगाएर खास भने चाहिँ सिसालाई ड्याम्मै छोपिदिनु पायो भने चाहिँ झार पलाउँदैन, अनि छिटो यो बिउ पनि पलाउँछ भनौँ न। खासमा चाहिँ सेतो सिसा चाहिन्छ है, साथी सेतो सिसाले टक्कै छोपिदियो भने चाहिँ माथिबाट घामको लाइट पनि भेट्छ, तातो पनि भेट्छ, अनि साथमा मुनि चाहिँ झार पनि पलाउँदैन र छिटो उम्रिने चान्सेस हुन्छ है। ल पुरेर पनि सकिदिएँ खोर्सानीको बिउलाई पनि है। अनि अहिले चाहिँ पानी पनि आउनु थाल्यो हल्का, पुरेर चाहिँ म छर्को बनाइदिएँ है। यहाँनिर छोरा बाउ भिज्छ भनेर चाहिँ लिन आएको अरे है नानी, बाबा भिज्छ भनेर लिन आएको। ल अहिले चाहिँ पानी आउनु थाल्यो है हल्का हल्का, मजाले आइदियो भने चाहिँ यो खोर्सानीलाई चाहिँ दामी हुन्थ्यो। हेरौँ अब। ल अब चाहिँ निक्लिने जो नानी हिँड, त्यो म बोक्छु, त्यो हो बोक, अर्को म बोक्छु ल त। ल यहाँ भिज्छ, म निकै भिजी गएँ। हँसिया लडेर काट्छ है नानी, हँसियाले, उसले हँसिया बोकिरहेछ फेरि, उसले बोक्ने अरे नि हँसिया र ट्राइपड। म चाहिँ यहाँनिर अलिकति खोर्सानीको बिउ पनि उब्रियो, काँटा बोकेको लड्यो। पानी चाहिँ आएन, जाडो मात्रै मचायो त, शीत मात्रै पाऱ्यो पानीले चाहिँ। लु यो बाटोमा चाहिँ अलिकति कालो कालो देख्ने भयो, नत्र त छैन, शीत मात्रै। उँभो यता चाहिँ आउला जस्तो त गर्दैछ, हेर्नु कालो त भएको छ। आमा छोरी चाहिँ के गर्दैछ, दोकानबाट आएको छोरी भर्खर स्कुलबाट। र अहिले भने चाहिँ पानी चाहिँ आउनु सकेन हाम्रोतिर है, हल्का हल्कै सिसी मात्रै भयो। अनि घाम पनि पर पुगिसकेको छ। अब चाहिँ मेरो चाहिँ गाई बाख्राको धन्दा हुन्छ बेलुकाको। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।